नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मार्केट समरीमा यदि हेर्नुहुन्छ भने बजार आज दोहोरो अङ्कले घटेको छ। बजार खुले पछाडि घट्न खोजेको लगातार घटिरहेको छ। 19.56 बिन्दुले आज बजार घटेको हो। 1972.14 बिन्दुमा पुगेर रोकिएको छ। 2 अर्ब 9 करोडको कारोबार हामी देख्न सक्छौँ। जम्मा 27वटा कम्पनीले कमाएका छन् भने 211वटा कम्पनीले गुमाएका छन्। 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। बजार घटिरहँदाखेरि केकेएचसीले 7.94% र पिएफएलले 6.21%ले कमाएका छन् भने लुजरमा यदि हेर्नुहुन्छ भने रुरु आज पनि 10%ले घटेको छ भने जियुएफएल पनि 9.39%ले घटेको छ भन्ने कुरा देखिन्छ। र सब इन्डेक्सहरूको अवस्था हेर्नुहुन्छ भने के छ, सब इन्डेक्सको पनि म तपाईँहरूलाई जानकारी गराउँछु। सब इन्डेक्समा तपाईँले हेर्न सक्नुहुन्छ आजको बजारमा देख्न सक्नुहुन्छ कि बजारमा सबै सब इन्डेक्सहरू घटेका छन्। Development bank, hotel and tourism, hydro power sector 1% भन्दा बढीले घटेका छन्। त्यसै गरी manufacturing, processing, micro finance, other index र ट्रेडिङ इन्डेक्स सबै 1% भन्दा बढीले फल भएका छन् भने बाँकी सब इन्डेक्सहरू भने 1% भन्दा कमले फल भएको छन्। तर सम्पूर्ण सब इन्डेक्सहरू घटेको हामी देख्न सक्छौँ। यो मार्केट समरी। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला यदि तपाईँले मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र विस्तृत जानकारीको लागि हाम्रो यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरेर तपाईँ उपस्थित हुन सक्नुहुन्छ। यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब आजको मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा विशेष गरेर मार्केट के हुँदैछ त भन्ने बारेमा हामी जानकारी लिन्छौँ। विशेष गरेर मार्केट यसरी घट्दै गर्दाखेरि यो घटाइलाई चाहिँ हामीले अलिकति निराशाजनक तरिकाले हेर्नुपर्ने हुन्छ। बजारले 2000को लेभलमा राम्रो सपोर्ट लिइरहेको हामी देख्न सक्छौँ, तर त्यो लिँदा लिँदै पनि बजारले त्यो लेभलबाट फर्किन सकेन र बजार आजको दिनसम्म आइपुग्दा 2000बाट मुनि 1900 को मुनि चाहिँ आएर बजार बन्द भएको हामी देख्न सक्छौँ। 1972को लेभलमा बजार छ र यहाँनिरबाट यदि हेर्नुहुन्छ भने अब बजारले यो बटम लगाउन खोजेको हो कि जस्तो पनि हुन्छ, तर यो अस्तिको लो जुन छ यो अस्तिको लोलाई ब्रेक चाहिँ गरेको छैन। अबको आशा भरोसा भनेको यो अस्तिको जोन जुन छ त्यो जोनबाट मार्केट फर्कन्छ अथवा त्यो लेभलबाट मार्केट माथि जान्छ अथवा जाँदैन त्यो भने अझ पनि हामी हेर्न बाँकी छ। किन भन्दा यो जोन जुन छ यो जोनबाट मार्केट फर्कन्छ कि भनेर एउटा आशा गर्ने ठाउँ चाहिँ यहाँ देख्न सकिन्छ। योभन्दा अगाडिको जुन लो छ त्यो लोलाई रेस्पेक्ट गर्दै मार्केट चाहिँ यो लेभलबाट यदि फर्कन्छ भने त्यसले चाहिँ हामीलाई केही हदसम्म राहत दिन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यो लो कतिको इम्पोर्टेन्ट रेसिस्टेन्ट हो भन्ने कुरा, कतिको इम्पोर्टेन्ट सपोर्ट हो भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ। यो जुन च्यानल छ यो च्यानललाई यदि मैले लामो बनाएर कोरेँ भने लगभग यो एरियाबाट मार्केट योभन्दा अगाडि पनि केही लेभलमा फर्केको छ भन्ने कुरो देखिन्छ। जस्तो यो एरिया छ, त्यसै गरी यो एरिया छ, त्यसै गरी यहाँनिर छ, त्यसै गरी यहाँनिर र यहाँनिर भनेपछि धेरैचोटि यो एरियामा चाहिँ रियाक्ट गरेर फर्किएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यो आधारमा पनि यो लोलाई ब्रेक नगरिकन माथि गयो भने त्यो चाहिँ हाम्रो लागि अलिकति इम्पोर्टेन्ट पोइन्ट हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। 1960 आसपास अथवा 1900 जुन यो लो छ 1960देखि 1945सम्मको एरिया, यो एरियालाई चाहिँ अलिकति हामीले वेट एन्ड वाच गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट पनि देख्न सकिन्छ। अब होइन मार्केटले यसलाई एबिसी बनाएको हो भने ए इक्वल टु सी बनाएर पनि मार्केट कहिलेकाहीँ घटेको हुनसक्छ भन्ने कुरा बुझिन्छ। त्यसरी यदि मार्केट घट्ने हो भने त्यो चाहिँ कहाँसम्म आउँछ त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी यदि मार्केट घट्छ भने त्यो कहाँसम्म आउँछ त्यो हामी हेर्छौँ। ए इक्वल टु सी बनाएर यदि मार्केट घट्छ भने माफ गर्नुहोला, मेरो यो किबोर्डले अलिकति काम गरिरहेको अवस्था छैन जस्तो देखिन्छ। तथापि मार्केटको यो लेभल जुन छ, यदि ए इक्वल टु सी बनाउने हो भने पनि मार्केट 1926 आसपाससम्म आउन सक्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। 1% 100% आयो भने यतिसम्म झर्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सक्छौँ। अब लगभग मार्केटमा अलिकति प्यानिक सेल गराइरहेको त होइन भन्ने कुरा प्रश्नहरू धेरै आउन सक्छ, किनभने भोल्युम एकदम ड्राई छ, त्यो कारणले गर्दा यो प्यानिक सेल चाहिँ होइन भन्ने कुरा देखिन्छ। तथापि ठुला लगानीकर्ताहरूले मार्केटमा त्यति ठुलो इन्ट्रेस्ट नदेखाएको कुराहरू यहाँबाट पनि हामी बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ। त्यो कारणले गर्दा पनि हुनसक्छ। अब इन्डिकेटरको कुरा गर्ने हो भने इन्डिकेटरको अवस्था के छ त? हामीले इन्डिकेटर लगातार हेरिरहेका छौँ। इन्डिकेटर चाहिँ अब अलिकति ल्यागिङ हुने भएको कारणले गर्दा इन्डिकेटरलाई मैले आज खासै फोकस गरिनँ, किन भन्दा इन्डिकेटरले जहिले पनि मार्केट बढ्न थालेपछि मात्र देखाउने हो। विशेष गरेर यहाँनिर हेर्नुहुन्छ भने सुपर ट्रेन्डको सपोर्ट लिइरहेको थियो हिजोसम्म, तर त्यो हिजोको सुपर ट्रेन्डको सपोर्टलाई चाहिँ आज ब्रेक गरेको छ र मार्केट चाहिँ नेगेटिभ सेन्टिमेन्टमा देखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ स्टोकास्टिक आरएसआई जुन लोवर लेभलमा छ, 5 को नजिकै हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा मैले यहाँ एउटा इम्पोर्टेन्ट कुरा देखाउन चाहन्छु। आवरली टाइम फ्रेमबाट यदि हेर्नुहुन्छ भने super trend stochastic RSI 0 चाहिँ यो लेभलबाट नै 0 भएको कारणले गर्दा एउटा दुईवटा क्यान्डल भए पनि एटलिस्ट उठ्न सक्छ। यदि तपाईँहरू कुनै लेभलमा स्टप लस गर्न चाहनुहुन्छ भने त्यो मौका चाहिँ छोप्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सकिन्छ। त्यो कारणले गर्दा एग्रेसिभ भएर चाहिँ सेल नगर्नु चाहिँ जानकारी गराउन चाहन्छु। भने अर्कोतर्फ मैले बोलिङ्गर ब्यान्डको पनि तपाईँलाई देखाउन चाहन्छु। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड जुन छ त्यो लोवर ब्यान्डलाई आज ब्रेक गर्यो कि गरेन भन्ने तर्फ पनि हामी देखाउन चाहन्छु। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड जुन छ त्यो लोवर ब्यान्डलाई आज ब्रेक गरेर तलतिर क्लोजिङ दिएको छ। त्यो कारणले गर्दा भोलि एकचोटि अलिकति इन्डिसिजन अथवा ग्रिन क्यान्डल बनेर मार्केटले रिटेस्ट गर्न खोज्छ अथवा जुन मैले आवरली टाइम फ्रेम दिए अनुसार त्यो लेभलमा एउटा अथवा दुईवटा क्यान्डल चाहिँ ग्रिन हुन सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ। तथापि मार्केटको ओभरअल सेन्टिमेन्ट भने नेगेटिभ नै छ भन्ने कुरा चाहिँ अहिले बुझ्न सकिन्छ है त। आजको लागि चाहिँ भिडियो मैले यति नै गरेँ र अर्को भिडियो फेरि पनि म आइतबारको दिनमा प्रस्तुत गर्ने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।